वाचा गरौँ, हामी यो जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अग्रगामी राष्ट्रवादी राजनीतिक शक्तिको रूपमा स्थापित नगर्दासम्म कसैले पनि विश्राम लिने छैनौँ। यो जिल्लाले जुन इतिहास कायम गरेको थियो, 3 जना सभासदहरू जिताएर, सांसदहरू जिताएर जुन इतिहास कायम गरेको थियो, त्यो विरासत जस दिन हामीले पुरा गर्न सक्छौँ त्यस दिन मात्रै हामी धेरैमा धेरै हुनेछौँ।
आउने दिनहरूमा दुईटा विचारको बीचमा मतदान हुन्छ, यो प्रश्न हुनुहोस्। यो दुईटा विचारको बीचमा मतदान होस् भनेर त्यो हिसाबले हामी एकीकरण भएको त्यो मतदान हुन्छ। र हामी मनमा के हामी तयार हुनु पर्यो भने जुन विचारले जिते पनि हामी पार्टी छोड्ने छैनौँ, यो पक्का मनमा राख्नुहोस्। म आज यहाँ आह्वान गरिदिइरहेको छु, तपाईँहरू मेरो गृह जिल्ला हो, सबै मेरा साथीभाइ हुन्, बराती हुन्, केही गरेर राप्रपा नेपालको विचार हारे भने पनि म राप्रपा छोड्ने छैन। हामी नै आफ्नो स्वार्थको लागि, आफ्नो सानो केही फाइदाको लागि नेताको पुच्छर समातेर पछि पछि गयौँ भने नेताले पार्टी फोड्ने एउटा आँट गर्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र आउने दिनहरूमा विचारको बीचमा मन्थन हुनेछ, चुनाव हुन सक्नेछ र जुन विचारले जित्दा पनि यो पार्टी एक रहिरहन्छन् भनेर हामी नेताहरूले प्रण गर्नुपर्छ, कार्यकर्ताहरूले प्रण गर्नुपर्छ।
अध्यक्ष रुद्रमणि न्यौपाने। अब भोलि भावी नेता त त्यही हो नि, भावी नेता त्यही हो नि।
ल
अब यो छिटो कति भूमिका नभए सह अध्यक्षलाई सम्मान धेरै गर्नुपर्छ।